यति हुँदाहुँदै पनि आज फेरि देशमा एक प्रकारको असन्तुष्टि छ, जनताहरू असन्तुष्ट छन्। यो असन्तुष्टिलाई मैले दुई भागमा बाँडेर दुई भाग गरेर हेर्न चाहन्छु। एउटा के हो भन्दाखेरि हामी पार्टीका मान्छेहरूले, पार्टीका नेताहरूले, पार्टीहरूले चुनावको बेलामा, आन्दोलनको बेलामा, संविधान निर्माणको बेलामा जुन बाचा कबुलहरू गऱ्यौँ जनताको अगाडि, ती पुरा नहुँदाखेरि या देश त्यो बाटोमा अगाडि नबढ्दाखेरि देखा परेको एउटा असन्तुष्टि छ जनतामा। एकातिर यो कुरा छ भने अर्कोतिर फेरि हामीभन्दा धेरै पहिले संविधान सभाबाट संविधान निर्माण गरिसकेका 50, 60, 100 वर्ष पुगेका देशहरूले पनि के भन्दैछन् भने हामीले आफ्नो संविधानलाई अझै कार्यान्वयन गर्न सकिरहेका छैनौँ, हामी कार्यान्वयनकै चरणमा छौँ। त्यसकारण संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्था आजको भोलि लागू भइहाल्ने, एउटा चुनावको 5 वर्षको पिरियडभित्र या 2-4 वर्षभित्र पुरा भइहाल्ने कुरा होइन कि यसको निम्ति हामी लामो प्रक्रियामा जानुपर्ने हुन्छ र त्यो लामो प्रक्रियामा हामी गइरहेका छौँ। त्यो लामो प्रक्रियामा गएर देशलाई समृद्ध सम्पन्नशाली बनाउनको निम्ति हामीले निश्चित रूपमा एउटा धैर्यताको पक्ष पनि महत्त्वपूर्ण छ जनताको बिचमा। अर्कोतिर फेरि के छ भने फेरि असन्तुष्टि जुन देखा परेका छन् ती चाहिँ फकत मनोगत मात्रै छन् भन्ने कुरा होइन। सरकार सञ्चालनको दौरानमा, सत्ता सञ्चालनको दौरानमा जुन खालको एउटा गतिविधिहरू देखा परेका छन् या जनअपेक्षा अनुरूप हामीले जुन स्टेप चाल्न सकिरहेका छैनौँ त्यस कारणले पनि ती असन्तुष्टिहरू देखा परेका छन्। त्यसकारण जनताले अहिले नै नेपाललाई चाहिँ एउटा समृद्धशाली बनोस् भनेर चाहेको होइन कि नेपाल समृद्धिको बाटोमा अगाडि बढोस्, सम्पन्नताको बाटोमा अगाडि बढोस् भन्ने कुरा चाहेको छ र त्यो बाटोमा हिँड्ने दौडानमा कहीँ न कहीँ हाम्रा अन्यलताहरूले, अलमलताहरूले या इच्छा शक्तिको अभावहरूले जनतामा देखा परेको यो खालको जुन असन्तुष्टि छ यसलाई छिटै सम्बोधन गरेर हामी अगाडि जानुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। जहाँसम्म देशको अहिले हाम्रो पार्टीभित्रको मत मतान्तर छ, अब सबैतिर सबभन्दा धेरै चर्चाको विषय नेपालमा यही छ कि यो चाहिँ नि नेकपाभित्रको विवादको कुरा। मैले यसलाई यति मात्रै भन्छु, पछि साथीहरूको प्रश्न आएछ भने कुरा गरौँला। मेरो कुरा के छ भने हेर्नुहोस्, हामी छाडा भयौँ, डरकरविहीन, कसैको डर, कुनै प्रतिद्वन्द्विता छैन। चुनावको नतिजापछि काठमाडौँमा सरकार बन्ने चर्चा चल्दै गर्दा काठमाडौँको बुद्धिजीवीको बिचमा एउटा छलफल के थियो भने अब नेकपासित यति ठुलो जनमत छ कि उसले दिनलाई रात बनाउन सक्दैन, रातलाई दिन बनाउन सक्दैन, महिलालाई पुरुष बनाउन सक्दैन र पुरुषलाई महिला बनाउन सक्दैन, त्यो बाहेक सबै गर्न सक्छ। भन्नुको अर्थ के हो भने संविधानमा पनि चाहे जतिको संशोधन गरेर ऊ अगाडि जान सक्छ, कुनै बाधा अडचन छैन भन्ने निष्कर्ष देशमा एउटा चर्चामा आएको थियो। तर अहिले हामी त्यता जान सकिरहेका छैनौँ। पार्टीभित्र विवाद देखा परेको छ। दुईटा पार्टी एकजुट भए, दुईटा दुईटा बेग्ला बेग्लै स्कुलबाट आएका पार्टीहरू हुन त मूलभूत रूपले एउटै स्कुलबाट कम्युनिस्ट पार्टी, पूर्व नेकपा एमाले पनि झापा विद्रोहको विरासत हुँदै यहाँसम्म आएको र नेकपा माओवादी पनि फेरि के अरे 10 वर्ष जनयुद्ध हुँदै यहाँसम्म आएको। तर हुँदाहुँदै पनि दुईटा चाहिने बेग्ला बेग्लै स्कुलहरूको एकजुटता पछि पार्टीमा चाहिने एक खालको मत भिन्नताहरू देखा परे। एकले अर्कोको विपक्षमा लिखित रूपमा विरोध पत्रहरू पार्टीमा पेश गर्ने अवस्था सिर्जना भयो। कमरेड पुष्पकमल दाहालको 19 पेजको पत्र पेश भयो, त्यसको जवाफमा कमरेड केपी ओलीको 38 पेजको जवाब पेश भयो र यसैको वरिपरि अहिले बहस चलिरहेको छ। अहिले सम्भवतः हामी यहाँ आउनुभन्दा एक घन्टा अगाडि स्थायी कमिटीको मिटिङ सुरु भएको थियो र स्थायी कमिटीको बैठकमा पनि यी मुद्दाहरूमा छलफल भएर अगाडि जाने कुरा छ। र यसमा अब पत्रकार साथीहरूको, आम नागरिकहरूको के प्रश्न छ भने यति गम्भीर आरोपहरू किन आए कम्युनिस्ट पार्टीभित्र? एउटै पार्टीमा दुईटा अध्यक्षले प्रधानमन्त्री देश चलाएको पार्टीभित्रका प्रमुख नेताहरूको तर्फबाट यति गम्भीर आरोपहरू किन आए भन्दाखेरि हेर्नुहोस्, कम्युनिस्ट पार्टीलाई अरू सबै पार्टीबाट अलग गर्ने विषय के हो भने आलोचना, आत्मालोचना हो। तर हामी पछिल्लो समयमा खास गरेर पार्टी एकीकरणपछि र त्योभन्दा पनि अलिकति पछाडिदेखि नै आलोचना आत्मालोचनाको चाहिने पाटोलाई समाप्त पार्दै लग्यौँ।
त्यो कुरा सिद्धियो, त्यो कुरा बिर्सिने अवस्थामा पुग्यो। यो जुन अहिले उहाँहरूका दुईटा लिखत आएका छन्, मलाई के लाग्छ भने यो कुरा आजभन्दा 20-25 वर्ष पहिलेको पार्टी हुन्थ्यो भने यी कुराहरू लिखित रूपमा ल्याउनु पर्दैन थियो। पार्टीको एउटा व्यवस्थित बैठकमा छलफल बहस गरेर एकले अर्को माथि भएका चार्जहरू, आरोपहरू के के छन्, आलोचनाहरू के के छन्, त्यो सबै कुरा चाहिँ मौखिक छलफलबाट टुङ्गिने विषय हो। जब हामीले आलोचनाहरूलाई रोकिदियौँ, आलोचनाको परिपाटी नै बन्द गरिदियौँ, त्यसपछि आउनु त आरोप प्रत्यारोप हो। त्यसकारण यसरी चाहिँ यो चिजहरू आएको छ। योभन्दा गम्भीर विषयमा हामीले पार्टी जीवनमा योभन्दा गम्भीर विषयमा पार्टी कमिटीमा छलफल भएका छन्। तपाईँलाई थाहा छ, देशमा राजाको शासन हुँदाखेरि, पञ्चायती व्यवस्था हुँदाखेरि कम्युनिस्ट पार्टीको बैठकमा कति गम्भीर कुरा आउँथे। गद्दार, त गद्दार होस्, त दलाल होस्, त स्याहारी होस् सम्मका मुद्दाहरू, जो मुद्दा अहिले यसमा छैनन्, योभन्दा गम्भीर मुद्दाहरू आउँथे र ती मुद्दाहरू पनि आपसी छलफलद्वारा, छानबिनद्वारा एउटा निष्कर्षमा जान्थे र टुङ्गिन्थे। त्यसकारण मलाई के लाग्छ भने हामीले आलोचनाको बाटो, आत्मशुद्धिको बाटो जुन छोड्यौँ, त्यो छोड्नुको परिणामस्वरूप यसरी चाहिँ यी आरोप प्रत्यारोप आएका छन्। यो आएर पनि हामी आत्तिएका छैनौँ। यी विषय पनि निश्चित रूपले एउटा छलफल बहसबाट स्थायी कमिटीमा अहिले आइपुगेको छ। स्थायी कमिटीमा एउटा छलफल बहस होला। अर्को महिनाको 5 गते केन्द्रीय समितिको बैठक डाकिएको छ, त्यहाँ एउटा छलफल बहस होला र यी विषयहरूलाई पनि एउटा चाहिने सहज निष्कर्षमा पुर्याएर यी ठिक बेठिक के छन् यसको छानबिन गरेर यिनका निष्कर्षहरूलाई पनि लिएर र एउटा चाहिने देश अब कता लैजानुपर्छ भन्ने कुरालाई केन्द्रमा राखेर लैजानुपर्छ भन्ने कुरा मेरो छ। यो सन्दर्भमा मैले यति सुनाएँ त साथीहरूको प्रश्न भए पछि कुरा गरौँला। यसमा म अब थप अर्को कुराप्रति आउँछु। अर्को कुरा के छ भने आम सचेत जसले हिजो चाहिने देशको परिवर्तनकारी आन्दोलनमा चाहिने भूमिका खेले, चाहे ती काङ्ग्रेसभित्रका हुन् चाहे ती कम्युनिस्टभित्रका हुन्, त्यो छोडिदिनुहोस्, झन्डा छोडिदिनुहोस्, रङ छोडिदिनुहोस्, दुःख गरेर परिवर्तनलाई यहाँसम्म ल्याइ पुर्याएका सबै मान्छेहरूको राय के छ भने अहिले नेकपा फुट्नु हुँदैन। हाम्रो विगतको अनुभव कस्तो छ भने दुई तिहाईको सरकार त 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसको पनि आएको, तर त्यो टिकेन। त्यो टिकेन, किन टिकेन, राजाले के के गरे त्यो विषयमा अहिले नजाउँ। तर स्वयं काङ्ग्रेसभित्रका फर्स्ट र सेकेन्ड लिडर विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइराला दुई भाइ, सहोदर दुई भाइको बिचमा बोलीचाली बन्द हुने, एक आपसमा गुटहरू सिर्जना गर्ने, एउटा सरकारमा जाने अर्को जेल जाने, यो खालको स्थितिमाथि खेलेर राजाले तत्कालीन व्यवस्थालाई सिद्धाइदियो। पछि हामी पनि सदनभित्रै थियौँ। पछि 46 सालपछिको परिवर्तन किन समाप्त भयो भन्दाखेरि त्यतिखेर पनि काङ्ग्रेसको विभाजनको कारणले शेरबहादुर र गिरिजाप्रसाद कोइरालाको चाहिने दुईटा ग्रुपमा जब नेपाली काङ्ग्रेस विभाजित भयो, त्यसपछि चाहिने विभिन्न स्टेपहरू चाल्दै तत्कालीन 46 सालको चाहिने एउटा महत्त्वपूर्ण राजनीतिक आन्दोलनलाई, राजनीतिक प्राप्तिलाई चाहिने समाप्त गर्ने काम भयो र देशमा फेरि निरङ्कुशता आयो। अहिले फेरि यो जुन नेकपाभित्रको विवाद छ, यो नेकपाभित्रको विवादले हामी चाहिने विभाजन भयो भने पार्टी फुट्ला, भोलि हामी चुनाव जितौँला नजितौँला, सांसद हौँला नहौँला, के हौँला, त्यो कुरा छोडिदिनुहोस्। यो विभाजनले फेरि कहीँ न कहीँ प्रतिगामीहरू, गणतन्त्र नचाहनेहरू, परिवर्तन नचाहनेहरू, हिजोको गुमेको स्वर्गलाई फर्काउन चाहनेहरू उत्साहित भएको र परिवर्तनकारी जनमत चाहिने कहीँ न कहीँ निरुत्साहित भएको अवस्था छ। त्यसकारण नेकपा फुट्न किन दिनु हुँदैन भन्दा हामीले हाम्रा राजनीतिक आकाङ्क्षाहरू के छन् त्यसलाई पुरा गर्नको निम्ति होइन, देशमा प्राप्त गणतन्त्र लगायतका जुन प्रगतिशील मुद्दाहरू छन् यी मुद्दाले हिजोको जस्तै नियति भोग्न नपरोस् र यी कुनै पनि हालतले पछाडि नजाउन् भन्ने कुरालाई केन्द्रमा राखेर हामीले नेकपालाई विभाजन हुन दिन हुन्न भन्ने पक्षमा चाहिँ दृढतापूर्वक उभिएका छौँ र सम्भवतः देशका सबै सचेत नागरिकहरूको चाहिँ यही जोड छ भन्ने म ठान्छु। अब यहाँ थोरै मेरो मित्र काङ्ग्रेसको नेता पनि यहाँ हुनुहुन्छ, पूर्व रक्षा मन्त्री।
भोलिबाट अब आन्दोलन हुँदैछ काङ्ग्रेसको, त्यो विषयमा सरकार।
मैले त्यसो थोरै त्यसमा पनि छोइनँ भने फेरि यो बसाइको अलिक गर्माहट नहोला। नेकपा अहिले देशमा जे भइरहेको छ यसको मूलभूत रूपले नेकपाले चाहिँ जिम्मा लिनुपर्छ, किनभने उसित दुई तिहाई नजिकको एउटा चाहिँ बहुमत सहितको सरकार सञ्चालन गरिरहेको छ। तर फेरि हामीलाई अलिकति उन्माद जस्ता, अलि मातिए जस्ता, अलि होस नभए जस्ता, अलि सत्ता उन्माद जस्ता हुन केले मद्दत गर्यो भन्दाखेरि हामी प्रतिपक्षी विहीन भयौँ। प्रतिपक्षीहरू वास्तवमा देशमा छन् कि छैनन् भन्ने अवस्था सिर्जना भयो।
प्रतिपक्षीहरूको भूमिका देखिएन। देशका विभिन्न मुद्दामा जनतामा जाने जुन प्रतिपक्षीको तत्परता हुनुपर्थ्यो त्यो तत्परता देखा परेन। काङ्ग्रेस चाहिने भन्दा धेरै भला आदमी भयो। अझ यसलाई अझ अप्ठ्यारो शब्दमा भन्ने भने काङ्ग्रेस चाहिने अल्छी भयो। किनभने काङ्ग्रेसले हामी सत्तामा हुँदाखेरि प्रतिपक्षीको काम के हो भने प्रतिपक्षी त सत्ता पक्षको आँखा हो। सत्ता पक्ष कहीँ न कहीँ सत्ता उन्मादको कारणले, गलत सूचनाहरूको कारणले चाहिने उसले बेठिक निर्णय गर्न थाल्यो भनेदेखि प्रतिपक्षीले त्यसलाई सचेत बनाउने, धकेल्ने, खबरदारी गर्ने, जनतामा जाने त्यो चाहिने पाटो शून्य जस्तै भयो। मानिलिनुहोस् कि काङ्ग्रेस चाहिने प्रतिपक्षी होइन कि काङ्ग्रेस आफै सत्तापक्षी हो जस्तो गरी चाहिने व्यवहारहरू विगत दिनमा देखा परे। अब देखिँदै नदेखेको त होइन काङ्ग्रेस। हेर्नुहोस्, जब चाहिने के अरे हाम्रो गच्छेदार विजय कुमार गच्छेदारलाई मुद्दा लाएर चाहिने लायो, त्यसपछि काङ्ग्रेसका साथीहरू कसिएर सदन अवरुद्ध गर्न, हल्ला गर्न जाग्नुभयो। मैले त्यहाँ काङ्ग्रेस देखेँ। यसको अर्थ व्यक्तिगत रूपले साथीहरू बिल्कुल बोल्नु भएको छैन काङ्ग्रेसभित्र, होइन। धेरै विद्वान साथीहरू आफ्नो चिन्ता सदनभित्र र बाहिर पनि जाहेर गर्नुभएको छ। मैले संस्थागत कुरा गरिराखेको छु। जब विजय कुमार गच्छेदारमाथि मुद्दा लाग्छ त्यसपछि काङ्ग्रेस जाग्छ, सदन अवरुद्ध गर्छ। तर देशको अर्को ठुलो मुद्दाहरू देशमा चलिरहेका हुन्छन्, त्यसमा चाहिने काङ्ग्रेस जाग्दिन, काङ्ग्रेसले सदन अवरुद्ध गर्न आवश्यक ठान्दिन। र अहिले दुर्भाग्यवश रामचन्द्र पौडेल जस्तो एउटा प्रजातान्त्रिक आन्दोलनको चाहिने सेनानी भन्छु म त, धेरै विशेषणमा नजाउँ, त्यति भनेपछि सम्मान पुग्छ जस्तो लाग्छ। 14-14 वर्ष प्रजातन्त्रको निम्ति जेल बसेको निस्वार्थी भावले उहाँलाई चाहिने गिरफ्तार गर्न हुन्थ्यो कि हुन्न थियो? एउटा पुल उद्घाटन रामचन्द्रले गर्दा के हुन्थ्यो र अर्कोले गर्दा के हुन्थ्यो? योगेशहरूले के अरे योगेश ढकाल, के अरे योगेश भट्टराईले एउटा कल्चर सुरु गरेका थिए नि। जब एयरपोर्टमा कृष्ण सिटौला र योगेश भट्टराई ओर्ले, कृष्ण सिटौलाले तपाईँ अगाडि जानुहोस्, मन्त्री हो तपाईँ भने, चितवनको कुरा हो क्यारे। अनि योगेशले के भने, होइन दाइ म मन्त्री त हुँ तर सिनियर नेता त तपाईँ हो, तपाईँ अगाडि जानुहोस् भनेर पहिलो माला ऊ के अरे हाम्रो कृष्ण सिटौलाको काँधमा हालिदिँदाखेरि त्यहाँ योगेशको उचाइ घटेन, योगेशको उचाइ बढ्यो। त्यस्तै तनहुँमा पनि रामचन्द्रले उद्घाटन गर्दा त्यहाँका हाम्रा प्रतिनिधि को हुन्, उनीहरू पछाडि आएर रामचन्द्रको प्रशंसा गर्दै भाषण गरेको भए उनीहरूको उचाइ घट्ने थिएन, बढ्ने थियो। यो कुरा बेग्लै हो, तर दुर्भाग्यवश रामचन्द्रलाई चाहिने त्यो बुढो मान्छेलाई त्यस्तो कारबाही गरियो। तर सौभाग्यवश त्यसको परिणामस्वरूप भोलि काङ्ग्रेसले कमसेकम देशव्यापी रूपमा जागरण अभियान भन्छु मैले, काङ्ग्रेस पनि छ है देशमा भनेर एउटा जागरण अभियान सञ्चालन गर्दै हुनुहुन्छ र त्यसबाट पनि एउटा जागरण अगाडि आउला। किनभने काङ्ग्रेस एउटा प्रतिपक्षी चुप लाएर बस्दाखेरि कहीँ न कहीँ प्रतिपक्षी नै छैन कि। अब प्रतिपक्षी भनेको त को भयो भन्दाखेरि हिजोका फालिएका इतिहासको रक्षानमा परेका म्युजियममा लगेर थन्काउन पर्ने तत्त्वहरू आएर उफ्रिने। अब राजा हो, यिनीहरूको विकल्प राजा हो। कुनै पनि हालतले गणतन्त्रको विकल्प राजा होइन। नेकपाको विकल्प काङ्ग्रेस हुन सक्छ, काङ्ग्रेसको विकल्प नेकपा हुन सक्छ या अर्को दल हुन सक्छ, तर राजा होइन। राजा तपाईँ लेखेर राख्नुहोस्, नेपालमा कहिले पनि आउन्न। मैले एउटा कुरा मात्रै भनौँ, राजा ल्याऊ भन्ने चाहिने नारामा राप्रपाको पनि समर्थन छ। राप्रपाको समर्थनमा राप्रपामा धेरै पढे लेखेका मान्छे हुनुहुन्छ, तर पशुपति शमशेर पनि त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँ सम्पन्न परिवारको मान्छे हो र देश विदेश विभिन्न ठाउँमा इङ्ल्यान्डतिर कहाँ कहाँ पढ्नुभएको मान्छे हो। गइसकेको व्यवस्था आउने भए पशुपति शमशेरले राजा आऊ भन्ने थिए, भन्ने थिएनन्, राणा आऊ भन्ने थिए। राणा आउँदा बित्तिकै त उनी त श्री 3 हुन पाउँथे नि। कुनै हालतले मान्दिनन्। तपाईँ यही क्लबमा बोलाएर भन्नुहोस्, ल यही यो नारा लाउँ भन्नुहोस्, उनले मान्दिनन्। किनभने उनले बुझिसकेका छन् कि गइसकेको मरिसकेको चाहिने फर्किएर आउन्न। त्यसो भएको हुनाले कुरा के हो भन्दाखेरि राजतन्त्र फर्किएर आउन्न। राजतन्त्रको पक्षमा नारा लाउने सबै मान्छेहरू बदमास हुन्, मैले त्यस्तो भन्दिनँ। त्यहाँ हाम्रा खराबीहरूको कारणले, वितृष्णाहरूको कारणले, हाम्रा बाचा कबुलहरू पुरा गर्न नसक्नाको कारणले एक खालको चाहिने असन्तुष्टिहरू त्यहाँ पोखिन पुगेको छ। एक थरी मान्छेहरू पहिले जमानादेखि नै राजतन्त्रको पक्षमा चिच्याउँदै नारा लाउँदै 62-63 सालको आन्दोलनसित असहमति राख्दै कहिले डरले दबाबले सहमति भए पनि अन्ततः अन्तर्मनले गणतन्त्रलाई अस्वीकार गरेका मान्छेहरू पनि छन्। ती मान्छेहरूको कुरा नगरौँ, तर जनमत जुन तिन राजतन्त्र राजा आऊ भन्ने पक्षमा देखा परेको छ, त्यो चाहिँ कुनै पनि हातले राजा आएर राम्रो हुन्छ भन्ने पक्षबाट होइन कि एउटा असन्तुष्टि पोख्ने ठाउँ नपाएर त्यस्तो भएको हो। त्यसकारण हामी सुध्रिने दिशामा जानुपर्छ। हामी सुध्रिनु, नेकपा सुध्रिनु, काङ्ग्रेस।